जुत्ता चिप्लो होइन मामा, यो चिप्लो। दुईजना भिडियोग्राफर, यता मामा यता एनिस।
हामी आएको जिप हेर्नु त गाइस। गाइस, खाना खाएर चाहिँ हामीले हाम्रो यात्रा कन्टिन्यू गऱ्यौँ र हजुरहरूलाई म एउटा भ्यू देखाउँछु, हजुरहरू दङ्गै पर्नुहुन्छ।
आकाशलाई छुने, संसारलाई ढाक्ने।
So hey guys, good morning, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै ठिक छु। अहिले चाहिँ बिहानको 5 बजेर 39 मिनट गयो र बाहिर हेर्नु त पानी परेछ। आज हाम्रो प्लान बनेको सिक्लेस जाने, सिक्लेस भन्दा नि माथि अझ कापुचे जाने। समीप दादा, रमेश मामा अनि म तिनजनाको प्लान बनेको, हिजो भर्खर बनेको, हिजो बेलुका। अनि त्यही भएर चाहिँ अब कुरेर बस्यौँ हामी, पानी बिदो भएपछि यहाँबाट हिँड्छौँ। अब जाने भनेको पानी पऱ्यो गाइस, बिहान 4 बजेबाट परेको। भाइ पनि उठ्यो। गुड मर्निङ भाइ।
Good morning guys.
यो आराध्या सुतिरहेछ यहाँ, भाइ उठिसक्यो।
म 5 बजे उठेको होइन?
कति बजे?
5 बजे रमेश मामासँग बोलेको होइन?
मैले रमेश मामालाई फोन गरिसकेँ। रमेश मामाले अब एकछिन कुर्ने अनि बिदो भएपछि जाने भन्नुभयो। म हिजो 1 बजे सुतेको गाइस, दुईवटा भ्लग एडिट गर्न बाँकी थियो। अनि बाँकी भन्नाले दुइटै भ्लग एडिट गरेको मैले, किनभने उहाँ कापुचेमा नेट पाइएन भने, बत्ती पाइएन भने त्यहाँ हुन्छ नि त भ्लग आउन, डेली भ्लग। सो त्यही भएर चाहिँ मैले एडिट गरेर भ्याइसकेँ, अपलोड पनि गरिदिइसकेँ, स्केड्युलमा हालिदियो गाइस। अब पानी बिदो हुने कुरेर बस्यौँ हामीले। बिहान त यहीँसम्म कुहिरो आएको थियो, यहीँसम्म। अरे त्यहाँ मौसम खुल्ला कि नखुल्ला? खुल्छ? जान पाइएला? जान पाइएला कि नपाइएला?
पाइन्छ।
मैले ब्याग पनि हिजै प्याक गरेको, चार्जरहरू पनि, मोबाइलहरू पनि सब चार्ज छ, फुल चार्ज छ। ल्यापटप लान्छु, पावर ब्याङ्क छैन गाइस, यहीबाट चार्ज गर्नुपर्छ फोन। भाइ सुत्छ फेरि अब, भाइले मुख धोयो फेरि सुत्छ अब, सुत। ओ ल, यो ठुलो चेनमा चाहिँ लुगाहरू छ गाइस, अनि यो सानो चेनमा चाहिँ चार्जरहरू अनि अरू सानो सानो सामानहरू। मैले धेरै लुगा हालेको छैन गाइस, किनभने गरुङ्गो हुन्छ नि त हिँड्ने बेलामा। गाइस यो मल्टिप्लग पनि लिएर जानुपर्छ क्या, फेरि उहाँ बत्ती पाइएन भने, सकेटहरू झ्याउ भयो भने। भाइ सुत्यो त सुत्ने हो कि होइन आराध्या?
किन सुत्ने र अब उठेको मान्छे।
गाइस म त कहाँबाट बाघ आयो भनेको अल्बर्टको अलार्म बजेर चाहिँ सुन्ने कस्तो बज्छ यी यी त्यो बाइक बटारे जस्तै भुँ भुँ गरेर भ्यार भ्यार गरेर हेर्नु त, अलार्म बज्यो मस्त सुत्यो। ओ अल्बर्ट अलार्म बज्यो, यसो रोक्ने यो लगाइदिनु यस्तै। ए बाइक स्टार्ट भयो, हिँड्ने होइन अब, हिँड।
बाई ल, यात्रा राम्रो होस् ल, बाई।
बाई आमा, बाई ल, bye Albert, bye.
Always do it on
Guys हामी चाहिँ अहिले बस स्टपमा आएको, अनि यहाँ चाहिँ हामीले चिया खाना खाऊँ हामी।
my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many.
Guys हामी चाहिँ फाइनली सिक्लेस आइपुग्यौँ। ल अब चाहिँ झोला निकाल्छौँ हामीले, यहाँ डिग्गीमा छ। हामी आएको जिप हेर्नु त गाइस पुरै हिलो हिलो भयो, बाटो त एकदम खराब गाइस, एकदम पुरै हिलै हिलो। टु व्हिलरमा आउन त एकदम गाह्रो हुन्छ गाइस, एकदम। गाइस अब चाहिँ हामी होटेल खोज्छौँ, अनि होटेलमा चाहिँ खाना खान्छौँ, अनि खाना खाएर चाहिँ हाम्रो ट्रेक सुरु गर्छौँ। हाम्रो कहाँसम्मको हुन्छ यात्रा आज?
आज हुगुसम्म कि नत्र कापुचे पनि पुग्ने प्लान छ क्या। अब कहाँसम्म पुगिन्छ हेरौँ।
हाम्रो चाहिँ कापुचे पुग्ने प्लान छ आज। अब हेरौँ कहाँसम्म पुगिन्छ। आज पुगिँदैन, आज नपुगे पनि अब भोलि बिहान जसरी पनि पुगिन्छ।
And I had so many dreams. Then
यी सिक्लेसको बाटो यस्तो छ गाइस, पुरै ढुङ्गाले छाएको, अनि घरहरू हेर्नु त पुरै ट्रेडिसनल, कति राम्रो। अहिलेसम्म पानी परिरहेको थियो, अहिले हामी आउने बित्तिकै खुल्ला भयो मौसम, घाम पनि लाउनु लाग्छ। गाइज म त पहिला पनि आएको एकपटक स्कुलको टुरमा, त्यति बेला यस्तो थिएन, अहिले चाहिँ पुरै चेन्ज भइसकेछ।
सरको चाहिँ
यो बाटो पनि ढलान भएको छ हेर्नु त, मौसम हेर्नु कति राम्रो, हिमाल पनि देखियो अलिअलि।
हुन्छ नि मामा, मामाको फोटो हानिदेऊ त एउटा, ऊ त्यहीँ हुनुहुन्छ।
मामा कता जानुभयो? रमेश मामा आउँदै हुनुहुन्छ। हामी चाहिँ तलैबाट चाउचाउ किनेर लान्छौँ। गाइज अहिले चाहिँ हामी मामा भान्जा थकाली घरमा छौँ, खाना खाँदैछौँ। अब खाना खाएर चाहिँ हामी यहाँबाट हाम्रो यात्रा सुरु गर्छौँ। खाना चाहिँ छिट्टै बनिहाल्यो गाइज, हामी आउने बित्तिकै।
always do it on my own, so I gotta get through it. And the only thing I know
guys खाना खाएर चाहिँ हामीले हाम्रो यात्रा कन्टिन्यू गऱ्यौँ र हजुरहरूलाई म एउटा भ्यू देखाउँछु, हजुरहरू दङ्गै पर्नुहुन्छ। हाम्रो तलपट्टि बादल छ गाइज, कति धेरै हुन्छ, कति क्लियर भ्यू। हिँड्नको लागि एकदम बेस्ट मौसम भयो ट्रेकिङ जानको लागि। अब चाहिँ यहाँबाट हाम्रो कापुचेसम्मको यात्रा सुरु भयो। पानी परेर चाहिँ बाटो हल्का हिलो छ।
is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never
guys माथि यसरी सामान लानुपर्छ डोकोमा, खानेकुराहरू, त्यही भएर माथि एकदम महँगो हुन्छ। गाइज औसलीहरू नि त, औसली बाटोमा औसली भेट्यौँ हामीले। अब चाहिँ यति खाएर नै अगाइन्छ है ट्रेक जाने बेलामा।
अगाइन्छ अगाइन्छ, ऐसोले साह्रै मिठो हुन्छ। पानी परेको त्यही भएर अहिले फुलेको कि सबै के।
अगाइने भन्दा नि गाइज इनर्जी आउँछ यो खाएर। मामा अझै आउनु भएन, उहीँ हुनुहुन्छ।
होइन, ऐसोले टिपाउँ त, ऐसोले टिपाउनु सुरुमा अहिले यहाँ ऐसोले एकैचोटि मुखमा गममा हाल्न मिठो हुन्छ कि।
मामा किन आउनु भएन? गाइज मामा भिडियो खिच्दै आउनुभयो। मामाले कतिवटा भिडियो खिच्नुभयो अहिलेसम्म?
खिचेँ होइन मैले। 10वटा माको त्यो 256 जिबी नै एकैछिनमा फुल हुन्छ जस्तो छ, माथि ताल नपुग्दै। हाम्रो भिडियोग्राफर बन्नुभयो अहिले, हाम्रो प्रो भिडियोग्राफर के।
सबको फोटो खिच्नुभयो।
म त के अरे, म एक्टर, दुईजना भिडियोग्राफर, यता मामा यता एनिस, म चाहिँ भिडियोग्राफर के। मेरो सिनेमाटोग्राफी खिच्ने दुईजना भएर ल।
ल हेर ल गाइज, यसरी त हामीले कापुचे पुग्न 3 दिन लाग्छ, 3 दिन।
खै
औसली खानु न मामा। अब खाने हो।
त्यो उकालोमा त रेस्ट हान्नुपर्ने, हामी त थकै नलाइकन रेस्ट हानिसकियो कि।
त्यो पनि ओह्रालोमा।
Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own
guys च्याङ्रा हेर्नु त कति धेरै।
खसी च्याङ्रा सबै मिक्स हुन्छ।
यो के हो अङ्कल?
च्याङ्रा होइन,
के हो अङ्कल यो?
बाख्रा।
बाख्रा?
च्याङ्रा होइन।
ए च्याङ्रा रहन्छ गाइज, सरी, यो चाहिँ बाख्रा। हामी 12 बजे हिँडेको, ठ्याक्क 12:32 भन्छ। गाइज अहिले चाहिँ हामी सिँढीको बाटोमा छौँ अनि खोलाको आवाज कराउन पनि सुरु भइसक्यो। यहाँ तलपट्टि खोला छ। ल अघि कराएको खोला पनि आयो, झर्ना रहेछ यो। अनि झुलुङ्गे पुल छ गाइज माथि। म चाहिँ अगाडि अगाडि, मामा बिचमा अनि समी दादा लास्टमा।
जुत्ता चिप्लो होइन मामा, यो चिप्लो ऊ त्यहाँ के बिचतिर चाहिँ के।
गाइज यो चाहिँ यस्तो स्ल्यान्टेड र चाहिँ एकदम चिप्लो छ, मामा धन्नै चिप्लिनु भएको। यहाँ समातेर जानुपर्छ। गाइज कति चिप्लो हो यो झुलुङ्गे पुल। यो जुत्ता चिप्लेको होइन, यही चिप्लेको हो कि है?
अँ।
गाइज यो जुत्ता चिप्लेको होइन, यही चिप्लेको, यो झुलुङ्गे पुलै चिप्लेको।
adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah.
सिमसिमे पानी पनि पर्यो, अब रेनकोट लाउनु पर्छ क्या, फेरि चिप्लिन सक्छ, उकालो आयो।
जकेट र उयै लाएर आउनु पर्ने रहेछ यार वास्तवमा।
ऊ चिप्लो चिप्लो चिप्लो। रेनकोट लाउनु के के गर्ने?
खै जकेट लगाउनु पर्छ जस्तो छ कि, रेनकोट त
गाइस पानी पनि बढ्दै गयो, रेनकोट लाउनै पर्छ अब। अब भिजेर फेरि सन्चो हुन्न, बिरामी भइन्छ।
त्यो पछाडि लगाइदिन पर्छ यार।
ल रेनकोट पनि लाएँ मैले।
यसलाई पछाडि यस्तो झार्देऊ त।
ल भयो, जाम। केही त छुट्याइन नि यहाँ, केही छुट्याइन। मैले ट्राइपड त्यहाँ राखेको लिएँ, फोन पनि लिएँ। ल जाम।
19 मिनट
रमेश मामा अगाडि पुगिसक्नुभयो। अघि हामी दुईजना अगाडि थियौँ, रमेश मामा एकदम पछाडि हुनुहुन्थ्यो।
ल जाऊँ।
अहिले रमेश मामा कता पुग्नुभयो अब?
अलि धेरै ठुलो पऱ्यो भने तल पनि लगाम लाग्यो, तर यो पानी पर्छ जस्तै छैन यार।
अब चाहिँ मेरो विचारमा खोला आउँछ होला गाइज। हामी चाहिँ खोलाको तिरतिरै हिँड्नुपर्छ ट्रेकिङ। 1 बजेर 1 मिनट गयो गाइज, हामी चाहिँ फेरि उकालोमा आयौँ। हामी दुईजना गीत सुन्दै आनन्दले गफ गर्दै हिँड्ने छौँ। मामा कता पुग्नुभयो होला?
बिस्तारै हिँड कि मामा रेस्ट गर्नुहुन्छ।
मामा बस्नुहुन्छ होला भिडियो खिच्न। गाइज रमेश मामा स्पोर्टेड,